Hello everyone, welcome to Dhani vlog. म चाहिँ अहिले होइन मचान जान लाग्छु टक्क। मचानमा काम गर्छु नि त, माछा पोखरी कतिखेर अगाडि जानुपर्ने हुन्छ। अहिले चाहिँ म मचान पोखरी जान लाग्छु। यत्तिकै मेरो गेटअप चाहिँ यत्तिकै हो। अब चाहिँ यहाँबाट एकछिनमा पुगिसकेपछि अब एक किचन सबै ओपन गर्नुपर्ने हुन्छ, डाइनिङ किचन सब ओपन गर्नुपर्ने हुन्छ। म चाहिँ अनि ओपन गरेर अगाडि जानुपर्ने, अगाडि जान्छु। अनि असारको बेला यस्तो छ हालत, पानी परेछ, यता पनि पानी परेछ। म चाहिँ मचान पुगिसकेँ। यो चाहिँ हाम्रो मचानको गेट है, अङ्कल चाहिँ अगाडि हुनुहुन्छ। यो चाहिँ हाम्रो मचानको गेट। म चाहिँ मचानको गेट पुगिसकेँ। आज तपाईँ हुनुहुन्छ अङ्कल? अङ्कल आउनुभएको छैन अझै? यो चाहिँ हाम्रो मचानको है। म चाहिँ मचानभित्र आइसकेँ फाइनली। अब गइरहेको छु सुस्तरी। अब काम पनि के के छ होइन हेर्नुपर्ने हुन्छ, सामान ल्याउनु पर्ने हुन्छ, के सामान नल्याउने होइन सबै टिप्नु पर्ने हुन्छ। आज अङ्कलले के तरकारी पकाउनु पर्छ कि अङ्कलले? हामी चाहिँ यता जति पनि यहाँ टेम्पलमा स्टाफहरू छ नि त, यहाँ सुरुमा सिग्नेचर गर्नु पऱ्यो नि त। यो चाहिँ हाम्रो ओल्ड is gold truck है। ट्रक त के भनौँ, आर्मीको ट्रक। यो चाहिँ यहाँ पानी परेर चाहिँ यस्तो हालत छ। बाजे भात खानुभयो? के तरकारी हो?
खाबु भात त।
अझ तरकारी पाक्दैछ। अब म चाहिँ लगभग लगभग पुगिसकेँ। उता कस्तो यहाँ पानी परेर यस्तो भएको छ के, चिप्लिन पनि अलि डर छ। त्यो चाहिँ हाम्रो ट्रक उसको के भन्नाले आर्मीको ट्रक पुरानो जमानाको थियो। हाम्रो मचान यता होइन, यो चाहिँ हाम्रो सेकेन्ड गेट भयो, मचानभित्र जाने गेट है। ठ्याक्क ठ्याक्क यसको अगाडि चाहिँ हाम्रो माछा पोखरी, माछा पोखरी यस्तो छ है हाम्रो माछा पोखरी है। यो चाहिँ हाम्रो माछा पोखरी भयो। टक्क अब खुलेछ कि नै, म गएर खोल्नुपर्छ, चाबी त पाएन। यो चाहिँ हाम्रो माछा पोखरी भयो। टक्क बन्द रहेछ यार, कतिखेर आउने हो अब? ए बन्द रहेछ, तालचाला रहेछ, कतिखेर आउँछन् अब? पोखरी पनि त्यो डुङ्गा त फेरि डुबे रहेछ यार, थत्तेरिका। ए डुब्न त डुबेन, पानी चाहिँ गएछ डुङ्गाभित्र। यो अस्ति चाहिँ हामीले रेस्क्यु गरेको थियौँ यो डुङ्गालाई, अहिले फेरि रेस्क्यु गर्ने पर्ने भइरहेछ। हाम्रो माछा पोखरीको भित्र चाहिँ यस्तो छ, जे होस् दामी छ। अब यो डुङ्गा फेरि आज निकाल्नु पर्ने हुन्छ। थेत्तेरिका पानी पनि परिरहेछ एक त है। त म चाहिँ अहिले सेकेन्ड गेटबाट टक्क मचान गइरहेको छु होइन। अब यहाँबाट चाहिँ सुरु भयो। यो चाहिँ हाम्रो सेकेन्ड गेट थियो, welcome भनौँ न, welcome गर्ने गेट। अनि यहाँबाट चाहिँ दामी देखिन्छ। यो आउँदो 10 वर्षमा चाहिँ यो रुखहरू छ नि, यो साइड साइडको दामी हुन्छ होला। अब अगाडि जाऊँ मचानभित्र आज कस्तो छ आज, त्यही पनि अब पानी त परेछ, अब फुलहरू पनि कतिको फुलेछ होइन, हेर्दै जाऊँ। फुलहरू यहाँबाट चाहिँ सुरु भइसक्यो, यस्तो छ है, दामी, जे होस् दामी छ है, फुलहरू चाहिँ दामी छ। म चाहिँ अहिले मचान अगाडि टक्क बसेको छु होइन, ए बसेछु भन्छु, हिँडिरहेको छु। टक्क फुल फुलेछ यतापट्टि, उतापट्टि अर्कै फुल, यतापट्टि अर्कै फुल, यतापट्टि पनि फुलेछ। मैले चाहिँ अहिले आएको चाहिँ यो बाटो टक्क, हाम्रो बार चाहिँ उतापट्टि टक्क। अहिले चाहिँ म चाहिँ यता खाना खान आएको होइन। यो चाहिँ हाम्रो स्टाफ किचन हो। कति बेला यो चाहिँ हाम्रो स्टाफ किचन हो। सब यहाँ स्टाफहरू होइन आफै खाएर आफै माझ्नुपर्छ कि यहाँ यस्तो छ है। पानी पनि परेछ नि त, अलि मौसम अलिक खराब छ। आफै खाने आफै धुन त परिहाल्यो जसो भए पनि। अब आफै खाएपछि धुनै पर्यो। म राम्रोसित यताबाट देखाइदिन्छु तपाईँहरूलाई। हो ट्याक्क त्यहाँबाट लगेर खाने, अनि भातहरू टक्क यता बसेर खाए पनि भयो। अब यिनीहरू चाहिँ उता बाहिर जान्छन्, अब के भन्दैन। कस्तो दामी फुल फुलेको होला यतापट्टि, दामी। हो। हाम्रो माइजूको, शोभा माइजूको चाहिँ भोलि बर्थडे 30 गते टक्क।
कानमा फुल सिउरिएर ऊ फेरि हाँसिरहेछ ट। कति नखैले ऊ चाहिँ आलु बोडी खाछ अरे, धनी मान्छे भएर आलु बोडी खाने गरे अचम्मै के, अचम्मै अचम्मै हुन्छ आज। हामी चाहिँ टक्क अहिले सबजना खाना खाएर होइन अब चाहिँ हामी जाने। हाम्रो मेन सेफ चाहिँ यहाँ एम्बापे कट है। यहाँ चाहिँ यहाँ सबैजना छौँ हामी होइन। अब चाहिँ हामी सबैजना जानु लाग्छौँ खाना खाएर। अब उता मचान पनि अगाडि जानुपर्ने हुन्छ। अब कतिखेर गेस्ट आउनुहुन्छ थाहा हुन्न नि त, त्यही भएर गेस्ट आइहाल्यो भने हामीले यति थाहा इन्फर्म भइहाल्थ्यो, गाह्रो भएन। सेफ अनि तपाईँको सर्भिस बारम्यान। हाम्रो चाहिँ यतापट्टि ट्याक्क हाम्रो फुड फोटोसुट चलिरहेछ है यहाँ। यता ए
कति राम्रो आउँछ न हेर्न एकचोटि।
यता चाहिँ चारजना टक्क छन् होइन। दाइले चाहिँ टक्क खिचिदिनु भइरहेछ अनि दाइ चाहिँ टक्कै हेर्नु भइरहेछ।
बेइज्जत नहान नि यार। ल गाइज, यो चाहिँ मचानको ग्याङ, यता दुईजना चाहिँ माछा पोखरीको, उता अगाडिको ऐश्वर्या र रेजिना, अनि यो चाहिँ निशा हिप्पो भाइ, अनि यहाँ चाहिँ हामी दुईजना शोभा र म जान लाग्छौँ हामी अब कता डाइनिङ हल। यो हाम्रो मचानको बाटो, यहाँ सबै गिटी हालेछ यहाँ धेरै चिप्लो भएर, किनकि गेस्टहरू आउँछन् चिप्लेर लड्छन्। यो ऐश्वर्या हाँसिरहेछ हेर्नु न, यो ऐश्वर्या, यो रेजिना हो, यो चाहिँ अम्चुरी, यो चाहिँ निशा हाँसेर बस्छ, यो चाहिँ आलुसँग कोरिया जान्छु, यो चाहिँ आलुसँग कोरिया के किन देखाउनु र। यो चाहिँ ऐश्वर्या र म
आफ्नो थोपडा भनेको।
त लामो एकदमै।
ऐश्वर्या र नितेश कपाल हो, ऐश्वर्या र नितेश कपाल हो।
यिनीहरूले यो निशा भन्नेले मेरो एक झापड खान्छ, यता हेर्नु। ए। यो रेजिना चाहिँ आफ्नो कपाल जति बेला पनि बाँटेर बस्छ।
मेरो काँटा गाइज।
कस्तो क्युट क्युट काँटा किनेछ आफू जस्तै बिरालोको।
त्यो चारजना कति फोहोर गरेको छोटी छोटी
हामी चाहिँ यहाँ घक्सर हल पुगिसक्यौँ। यो रेजिना चाहिँ मुख आ गरेर हाँसिरहेछ।
टिभीहरू
उता चाहिँ डाइनिङ हल।
ल म चाहिँ आज यसो माछा पोखरीमा होइन टक्क यता एकजना यता दुईजना दाइले चाहिँ कपाल काट्नु भएको छ, यस्तो खतरा देखिनु भएको छ। दाइ चाहिँ भर्खरै उठेर आउनु भएको छ होइन। अब एकजना चाहिँ यता अनि एकजना चाहिँ यता, अनि सरहरू आउनुभएको छ गेस्टहरू।
म चाहिँ बोतल वाली।
यस्तो है बोतल अलिकति। अनि म चाहिँ यतापट्टि छु। सबै आजको आउटफिट चाहिँ सबै कस्तो भन्ने मैले ब्ल्याक ब्ल्याक, सबै ब्ल्याक ब्ल्याक। आज यो बत्ती पनि दामी छ होइन। मैले आज तपाईँहरूलाई भित्रबाट देखाइदिन्छु, भित्रबाट पनि यस्तो दामी देखिन्छ क्या हाम्रो माछा पोखरी। यी माछा पोखरी यस्तो दामी छ है। ओ my God. ऊ फेरि बोतल कस्तो चोकेर खाने क्या। डन गरे। यो चाहिँ हाम्रो एकाउन्ट टेबल हो। अनि यता चाहिँ फ्रिज भएन। अनि यो चाहिँ हाम्रो लाइटिङहरू चाहिँ प्योर दामीहरू, दामी छ लाइटिङहरू। भइसक्यो एउटा।